बोकेर त्यसरी अब बाइकमा बोकेर लगेको भाइ अब बित्नु हो भन्दा कति गाह्रो भएको थियो होइन। अब फेरि नचिनेको मान्छे पनि कहिलेकाहीँ माया लाग्दो रहेछ क्या। अब म त उहाँलाई चिन्दा पनि चिन्दिनँ, अब को हो के हो केही थाहा थिएन, न अनुहार थाहा थियो। अब सबैतिर मरेको मरेको भनेको छ, अब जिउँदो देखेँ आज मलाई कस्तो गाह्रो भयो क्या अहिले त्यो कुरै सुन्दाखेरि। अब नसोचेको मान्छे एक्कासी जिउँदो देख्दा कस्तो हुन्छ तपाईँहरू आफै फिल गर्नु न। त्यसरी मैले छातीमा टाँसेर लिएर गएको भाइ अब आज मैले भेट्न पाएँ, यस्तो धेरै खुसी लागिरहेछ मलाई चाहिँ।
मैले दिदीलाई अहिलेभन्दा अगाडि चाहिँ चिनेको थिइनँ, तर त्यति बेला गोली लाएर उ गर्दाखेरि दिदी आउनुभयो। एकजना मलाई समात्ने पछाडि समात्ने दाइले पनि होइन गोली लायो भनेर उठाएर उहाँहरूले लिएर जानुभयो। मलाई सबै त्यो गोली लाएर ढल्दा उ गर्दा सबै कुरा याद चाहिँ छ होइन, याद थियो। दिदीले नै लिएर जानुभयो, हस्पिटलसम्म पुऱ्याउनु भयो। दिदीलाई एकदम धन्यवाद, दिदीको कारणले समयमा हस्पिटल पुगेँ म। आज जिउँदो छु भनौँ न दिदीको कारणले। एकदम दिदीलाई मनदेखि नै धन्यवाद छ। दिदीलाई भेट्न मन धेरै थियो, धेरै थियो। आशिका दिदी आउनुभयो, आशिका दिदीलाई भने मैले रिक्वेस्ट गरेँ, दिदी एकचोटि उहाँ दिदीलाई जसरी भए पनि दिदीसँग कुरा गराइदिनु, भेटाइदिनु, नम्बर छडेर हुन्छ कि के गरेर हुन्छ भनेर एउटा रिक्वेस्ट गरेँ। आशिका दिदीले हेल्प धेरै गरिदिनु भयो र उहाँ दिदीलाई पनि धेरै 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 धन्यवाद छ। दिदीले गरेर आज मैले फेरि अर्को जीवन पाएको छु।
किशोरी, त्यो बेलामा के थियो ठ्याक्कै?
अब यसमा यस्तो हुँदो रहेछ क्या।